के हाम्रो भविष्य साँच्चै पहिल्यै लेखिएको हुन्छ? के हामी इतिहासकै सबैभन्दा ठूलो परिवर्तनको सङ्घारमा उभिएका छौं? आउनुहोस्, आज हामी मानवताको भविष्यवाणी गरिएको भविष्य र एउटा नयाँ युगको सुरुवातबारे गहिरिएर हेरौं।
यो कुरा बुझ्न सबैभन्दा पहिले त हामीले हाम्रो आजको संसार, हाम्रो आधुनिक दुनियाँ कस्तो गम्भीर अवस्थामा छ भनेर हेर्नुपर्छ।
इतिहासदेखि लिएर आजसम्म ठूला ठूला विचारकहरूले चेतावनी दिँदै आएका छन् कि हामी जुन बाटोमा हिँडिरहेका छौं त्यो धेरै दिन टिक्नेवाला छैन। उनीहरूको अनुसार हाम्रो सभ्यता आफ्नो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण चरणमा आइपुगेको छ।
जस्तै साइलेन्ट स्प्रिङ जस्ता किताबहरूले दशकौं पहिले नै जे भनेका थिए, त्यो चेतावनी आज हामी आफ्नै आँखाले देखिरहेका छौं। हाम्रो प्रकृति, हाम्रो वातावरण कसरी दिन प्रतिदिन खस्किँदै गइरहेको छ।
तर खतरा बाहिर मात्रै छैन, होइन? खतरा त भित्र पनि छ। हाम्रो आफ्नै आत्मविनाशको सम्भावना, त्यो पनि यस्तो चरम बिन्दुमा पुगेको छ कि यसले हाम्रो पुरै अस्तित्वमाथि नै प्रश्नचिन्ह खडा गरिदिएको छ।
आखिर यो सबै सङ्कटको जड के हो त? त्यो हो एउटा सोच, एउटा दर्शन, जसलाई हामी भौतिकवाद भन्छौं। हो, यही सोचले हामीलाई आज यो खतरनाक मोडमा ल्याएर उभ्याएको छ।
ओसवाल्ड स्पेङ्गलर जस्ता महान दार्शनिक हुन् वा रोम्यान रोलान जस्ता मानवतावादी, उनीहरूले यो कुरा धेरै पहिले नै देखेका थिए। उनीहरूलाई के थाहा थियो भने जब कुनै कुराको विनाश हुन्छ, त्यही विनाशको गर्भबाटै एउटा नयाँ सृष्टिको बिउ पनि उम्रिन्छ।
अनि यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ थाहा छ? यो जुन उथलपुथलको कुरा हामी गर्दैछौँ, यो कुनै अचानक भएको घटना होइन। संसारभरका द्रष्टा भविष्यवक्ताहरूले त यसको भविष्यवाणी धेरै धेरै पहिले नै गरिसकेका थिए।
अब यो कुरा एकदमै रोचक छ है। सोच्नुहोस् त, कसरी फरक फरक ठाउँका फरक फरक समयका द्रष्टाहरू, चाहे त्यो स्पेङ्गलर होस् वा जिन डिक्सन, सबैले एउटै समयलाई औल्याए। त्यो हो 20औं शताब्दीको अन्त्यतिरको समय। उनीहरू सबैले भने कि यो समय एउटा निर्णायक मोड हुनेछ। के यो केवल एउटा संयोग मात्र हुन सक्छ र?
अमेरिकी राष्ट्रपतिहरूलाई समेत सल्लाह दिने जिन डिक्सनले त झन के भनिन् भने यो जुन उथलपुथल र अराजकता आउँछ, त्यो वास्तवमा एउटा विश्वव्यापी जागरणका लागि एकदमै जरुरी छ। यो नभई त्यो नयाँ चेतना आउँदैन।
ल, सङ्कटको भविष्यवाणी त भयो, तर के समाधानबारे पनि केही भनिएको थियो त? यी द्रष्टाहरूले आशाको त्यो किरण त्यो कहाँबाट उदाउँछ भनेर केही संकेत दिएका थिए कि?
र अचम्मको कुरा के छ भने यी सबै भविष्यवाणीहरूमा एउटा कुरा समान छ। सबैले एउटै दिशातिर संकेत गरेका छन्, पूर्वतिर।
जिन डिक्सनको भविष्यवाणी त झनै अचम्म लाग्दो थियो। उनले भनिन्, भारतको एउटा सामान्य ग्रामीण ठाउँबाट एकजना यस्तो व्यक्ति आउनेछन् जसले शान्ति र मानवताको दर्शनले पुरै संसारमा क्रान्ति ल्याउनेछन्। सोच्नुहोस् त, कति स्पष्ट! देश मात्रै होइन, ती महान नेताको पृष्ठभूमि कस्तो हुन्छ भन्ने सम्मको पहिचान।
हो, अनि यही हो त्यो ठूलो परिवर्तन। एकातिर छ पुरानो बाटो, विनाश गर्ने प्रविधि, भौतिकवाद, लडाईँ झगडा, अनि अर्कोतिर छ नयाँ बाटो, रचनात्मक अध्यात्म, मानवता अनि शान्ति। यो पुरै विनाशको बाटो छोडेर सृष्टिको बाटोमा हिँड्ने यात्रा हो, जुन पूर्वीय दर्शनको मूल मर्म पनि हो।
यहाँसम्म कि जुल्स भर्न जस्ता प्रसिद्ध लेखकहरूले पनि यस्तै कल्पना गरेका थिए। उनीहरूले देखेका थिए कि भारत नै त्यो शक्ति बन्नेछ जसले मानवतालाई यो सङ्कटबाट बाहिर निकालेर एउटा सन्तुलित भविष्यतर्फ डोर्याउनेछ।
ल, त्यसो भए यो जुन नयाँ चेतनाको कुरा भइरहेको छ, यसले बनाउने भविष्य त्यो आखिर कस्तो होला त?
भविष्यवाणीहरूले के भन्छन् भने मानिसहरू यो बाहिरी दौडधुप, यो मेसिन जस्तो जिन्दगीबाट वाक्क हुनेछन् अनि उनीहरू सादा जीवन, उच्च विचारको सिद्धान्तमा फर्कनेछन्। मतलब बाहिरी कुराहरू थुपार्नुभन्दा भित्री विकासलाई महत्त्व दिनेछन्।
यो नयाँ युगका विशेषताहरू के के हुनेछन् त? पहिलो, भौतिकवादको अन्त्य। दोस्रो, वैज्ञानिक अध्यात्मको उदय। तेस्रो, विश्वव्यापी शान्ति। अनि भारतले एउटा सन्तुलित शक्तिको रूपमा नेतृत्व गर्नेछ र सबैभन्दा महत्त्वपूर्ण, मानवीय मूल्यहरू फेरि केन्द्रमा आउनेछन्। यो भनेको हाम्रो प्राथमिकताको पुरै रिसेट हो।
अब यहाँ बुझ्नुपर्ने सबैभन्दा मुख्य कुरा के हो भने यो केवल सुनेर बस्ने भविष्यवाणी मात्रै होइन, यो त एउटा सृजनाको सक्रिय प्रक्रिया हो जसमा हामीले पनि भाग लिनुपर्छ।
यो पुरानो नचाहिँदो संसारको अन्त्य त निश्चित छ र हो, यो परिवर्तन हुँदा केही पीडा हुन सक्छ, तर त्यो पीडा अन्त्यको होइन। त्यो त एउटा नयाँ जन्म हुनु अघिको प्रसव वेदना जस्तै हो, जसको खरानीबाट एउटा उज्जवल भविष्य उदाउनेछ।
त्यसो भए प्रश्न आउँछ, यो आउँदै गरेको परिवर्तनसँग हामी कसरी जोडिने? यसको बाटो हाम्रो आफ्नै जीवनबाट सुरु हुन्छ। पहिलो कदम, भौतिकवादी सोचलाई त्याग्नुहोस्। दोस्रो, आफ्नो उच्च चेतनालाई जगाउनुहोस् र तेस्रो, यो नयाँ संसार बनाउने काममा सक्रिय भएर लाग्नुहोस्।
अन्तमा एउटा गहिरो प्रश्न आफैलाई सोधौं, के हामी यो महान परिवर्तनलाई चुपचाप हेरेर बस्ने दर्शक मात्रै हौं वा हामी आफै यसका निर्माता हौं?
पण्डित श्रीराम शर्मा आचार्यले भनेझैँ उज्ज्वल भविष्यको प्रतिज्ञा टाढाको सपना होइन, तर आजको चेतनामा निर्माण भइरहेको वास्तविकता हो। हामी सबै यो युगान्तकारी चेतनासँग जोडिएर त्यो प्रकाशमय भविष्यको सहनिर्माता बन्न सक्छौं।